नगरपालिका वडा नम्बर 14 को समिति विधिवत हामीले निर्माण गरेका छौँ। वडा प्रतिनिधि दिलकुमारी गुरुङज्यूको प्रमुख आतिथ्यतामा एक कार्यक्रम सम्पन्न भइकन उक्त कार्यक्रमले मनिषा पौडेलज्यूको संयोजकत्वमा निर्वाचन मण्डल तयार गरिकन एक चुस्त दुरुस्त यहाँ समिति गठन गरेको छ र समितिलाई नवनिर्वाचित समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै म यहाँहरूको नाम वाचन गरिकन यहाँलाई विश्व हिन्दू महासङ्घको यो प्रमाणपत्र म प्रस्तुत गर्न गइरहेको छु। प्रमाणपत्रको बेहोरा म पढेर सुनाउँछु। ओम धर्मो रक्षति रक्षित विश्वहिन्दु महासङ्घ वर्ल्ड हिन्दू फेडरेसन नेपाल राष्ट्रिय समिति कास्की, दर्ता नम्बर काजी प्रका ग नं 25 2040, श्री शान्ता देवकोटाज्यू अध्यक्ष अथवा हाम्रो विधान बमोजिम अध्यक्षलाई हामीले सभापति भनेर सम्बोधन गर्ने र लेख्ने गरेका छौँ। यहाँ अलिकति त्रुटि हुन गएको छ है। त्यहाँ सभापति शान्ता देवकोटाज्यूलाई यो मनोनयन पत्र हामी स्वीकृत भएको घोषणा गर्दै यो मनोनयन पत्र प्रदान गर्दैछौँ। ग्रामे ग्रामे स्थितो देव, देशे देशे स्थितो मख, गेहे गेहे स्थितो द्रव्यम धर्मश्चैव जने। विश्वका ओमकार परिवारहरूको सर्वोच्च आधिकारिक सङ्गठनात्मक स्वरूप विश्वहिन्दु महासङ्घ नेपाल राष्ट्रिय समिति कास्कीको मिति 2081 साल भाद्र 29 गते शनिबारका दिन सम्पन्न भएको वडा अधिवेशनमा पोखरा महानगरपालिका वडा नम्बर 14 बस्ने तपाईँ शान्ता देवकोटाज्यू यस विश्वहिन्दु महासङ्घ पोखरा महानगरपालिका अन्तर्गत वडा समिति सभापति पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना व्यक्त गर्दै महासङ्घको उद्देश्य पूर्तिका लागि विधान र आचार संहितालाई पालन गरी धर्म रक्षाको महाअभियानमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षा गर्दछौँ। ईश्वरले हजुरको कल्याण गरून्। मनिषा पौडेल, निर्वाचन संयोजक, अध्यक्ष सुरेन बाबु पौडेल। नियम कानुन सबै मानिन्छ तर धर्म विरोधी शासन मानिँदैन। म यस मनोनयन पत्र चाहिँ यहाँलाई यो मनोनयन पत्र हस्तान्तरण गर्न चाहन्छु। त्यस्तै गरिकन हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै देखाएकै पछिल्लो बेहोरा बमोजिमकै यो मनोनयन पत्र श्रीमान खेमनारायण गौतमज्यूलाई, खेमराज गौतमज्यूलाई उपसभापतिको हैसियतमा म यो मनोनयन पत्र यहाँ हस्तान्तरण गर्दछु। यहाँको सफल कार्यकालको हार्दिक शुभकामना। मिना देवी शर्माज्यू, यहाँलाई वडा समिति सचिवमा निर्वाचित हुन सफल हुनुभएकोमा
एन्टी लाइट परेको त्यहाँ।
सफल कार्यकालको हार्दिक शुभकामना व्यक्त गर्दै यो मनोनयन पत्र म प्रस्तुत गर्न चाहन्छु। यहाँको सफल कार्यकालको हार्दिक शुभकामना। त्यस्तै प्रतिमा गिरीज्यूलाई आजको यो सभाले कोषाध्यक्ष पदमा निर्विरोध नियुक्त गरेको अवस्थामा यहाँको सफल कार्यकालको हार्दिक शुभकामना सहित यो मनोनयन पत्र हस्तान्तरण गर्दछु।